ओम श्री गणेशाय नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। सबैजनालाई हार्दिक नमस्कार गर्दछु। आज म हिन्दू धर्मको बारेमा केही छोटकरी चर्चा गर्न गइरहेको छु। हिन्दू धर्म संसारको सबैभन्दा पुरानो धर्म हो। अन्य धर्महरू जस्तो यो कुनै एउटा व्यक्ति विशेषले परिवर्तन गरिएको अथवा व्यक्ति विशेषले अरूमाथि लादिएको धर्म होइन। यो चाहिँ नि हाम्रा पिता पुर्खाहरूले, ऋषिमुनिहरूले हजारौँ वर्षसम्म, हजारौँ पुस्तासम्म तपस्या गरेर मानव जीवनको कल्याणको लागि मानव भएर जन्मिएपछि के कस्ता कर्म गर्नुपर्दछ भनेर मार्गनिर्देशन गरिएको एउटा जीवन पद्धति हो। यसको अनुसरण गर्दाखेरि हामीलाई धर्म, अर्थ, काम, मोक्ष चारवटा पुरुषार्थहरू प्राप्त हुन्छन्। अथवा हाम्रो हिन्दू धर्मशास्त्रले धर्म, अर्थ, काम, मोक्ष चारवटा पुरुषार्थ कमाउनु पर्छ भनेर बताएको छ। धर्म, अर्थ, काम यही लोकमा कमाएर यही लोकमा भोग गरिन्छ र मोक्ष यो लोकमा कमाएर परलोकमा भोग गरिन्छ। हिन्दू धर्मशास्त्रले ईश्वरलाई स्वीकार गरेको छ। ईश्वर हुनुहुन्छ भनेपछि परलोक पनि छ। त्यस्तै गरिकन हाम्रा ऋषिमुनिहरूले, पिता पुर्खाहरूले हजारौँ वर्षसम्म तपस्या गरिकन विभिन्न शास्त्रहरूको रचना गर्नुभयो र यो हाम्रो हिन्दू धर्म संस्कार अथवा हिन्दू धर्म परम्परालाई चाहिँ नि एउटा व्यक्ति विशेषले यो गर ऊ गर नभनिकन धर्मशास्त्रहरूले चाहिँ निर्देशन गरे अनुसार चाहिँ हामीले कर्म गरिएको हुन्छ। ती मुख्य धर्मशास्त्रहरू चाहिँ नि हुन् वेद। वेद चारवटा छन्, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। यिनीहरूको चाहिँ सम्बन्ध यज्ञ कर्मसँग, त्यसपछिबाट ज्ञानसँग, कर्म, भक्ति र ज्ञानसँग हुन्छ। र वेदमा बताएअनुसार चाहिँ हामीले 16 संस्कारहरू, अन्य कर्महरू गरेका हुन्छौँ। त्यसपछिबाट वेदलाई नै सहयोग गर्नको लागि अन्य धर्मग्रन्थहरू पनि छन्, उपनिषदहरू छन्। उपनिषदको सम्बन्ध ज्ञानसँग हुन्छ, ज्ञानबाट मुक्ति हुन्छ। त्यसपछिबाट पुराणहरू 18वटा पुराणहरू छन्। भागवत पुराण, शिव पुराण, देवी भागवत, मार्कण्डेय पुराण, विष्णु पुराण, वराह पुराण, कूर्म पुराण, नारद पुराण इत्यादि 18वटा पुराणहरू छन्। पुराणहरूले पनि हामीलाई कर्म, भक्ति र ज्ञानको बारेमा चाहिँ नि ज्ञान दिएका हुन्छन्। त्यसपछि हाम्रा अन्य धर्म ग्रन्थहरूमा इतिहास पुराण भनिन्छ। इतिहास पुराणमा महाभारत र रामायणको नाम आउँछ। महाभारत र रामायणले पनि हामीले मानव जीवन भएर गर्नुपर्ने कर्तव्य कर्महरू के के हुन् भन्ने बारेमा हामीलाई मार्गनिर्देशन गरेका हुन्छन्। र भागवत, श्रीमद् भागवत भन्ने चाहिँ जो हामी पाठ गर्दछौँ, श्रीमद् भागवत गीता, यो गीता पनि महाभारतको अंश हो। त्यसपछिबाट अन्य ग्रन्थहरूमा चाहिँ नि षड्दर्शनहरू छन्। न्याय, वैशेषिक, साङ्ख्य, योग, पूर्वमीमांसा, उत्तरमीमांसा, यिनीहरूको बारेमा पनि यिनीहरूले पनि हामीलाई हामीले गर्नुपर्ने कर्मको बारेमा चाहिँ नि मार्गनिर्देशन गरेका हुन्छन्। हिन्दू धर्ममा चाहिँ नि उपासनाको महत्त्व छ। हामी देवी देवताहरूको, भगवान् शिवजीको, दुर्गा भवानीको, गणेशको, भगवान् विष्णुको, होइन, भगवान् सूर्यको इत्यादि देवी देवताहरूको चाहिँ पूजा आराधना उपासना गर्दछौँ। उपासना गर्नको लागि विभिन्न विधि विधानहरू छन्। त्यसमा चाहिँ नि वैदिक यज्ञहरू, महापुराणहरू, वाचनहरू, हवन यज्ञ कर्महरू इत्यादिहरूद्वारा भगवान्लाई प्रसन्न गरिन्छ। यो चाहिँ नि के छ, वैदिक यज्ञ हो। त्यसपछिबाट अर्को छ मूर्ति पूजा, शालिग्राम पूजा। हामीले हिन्दू धर्ममा चाहिँ नि शालिग्राम पूजा, हिन्दू मूर्ति पूजाहरू गर्नै पर्दछ। कतिपयले चाहिँ नि मूर्तिहरू, शिलाहरू भनेका चाहिँ नि ढुङ्गा हुन्, ढुङ्गा पूजा गरेर के मुक्ति हुन्छ, ढुङ्गा पुजेर ढुङ्गै हुन्छ भनेर कतिपयले निन्दा गरेको पनि हामीले सुनेका छौँ। त्यसो हो भनेदेखि किताब पनि एउटा कागजहरूको चाहिँ थुप्रो हो, त्यहाँ चाहिँ मसी लोपेको, त्यसलाई चाहिँ पढेर के हुन्छ भन्न पनि सकिन्छ। त्यस्तै गरिकन तपाईँहरूले नागरिकता इत्यादिहरूमा फोटो राखेको हुन्छ, त्यो फोटो क्यान राखेको त्यो पनि कागजकै टुक्रो हो भन्न सकिन्छ। नागरिकता च्यातेर फाल्यो भने हाम्रा प्रशासनिक कामहरू त हुँदैनन्।
त्यसै कारणबाट मूर्ति फाल्यो भने, मन्दिर फाल्यो भने पनि देवी देवताहरूको आराधना उपासना हुँदैन। त्यसैले हामीले मूर्ति पूजाहरू गर्नुपर्दछ, अनिवार्य गर्नुपर्दछ। र अन्य चाहिँ नि अब भक्तिका विभिन्न अङ्गहरूको बारेमा ज्ञान, कर्म भक्ति ज्ञानको बारेमा अन्य विस्तृत रूपमा चाहिँ पुराणहरूमा चर्चा गरिएको छ। अहिले चाहिँ नि मैले हाम्रो हिन्दू धर्मशास्त्र भनेको के हो भन्ने बारेमा यसरी संक्षेपमा चर्चा गरेँ। अब मैले बोल्ने क्रममा केही गल्तीहरू भएको भएदेखि क्षमा चाहन्छु। अहिलेलाई यति। हरिओम तत्सत। ओम शान्तिः शान्तिः शान्तिः।